हेलो, गुड मर्निङ, नमस्कार, शुभ बिहानी। आज पनि उज्यालो भइसकेको छ। सूर्यको नयाँ किरण सँगसँगै उठेर आफ्नो काममा सबै मान्छेहरू जाने क्रम जारी छ। अनि म पनि बिहानको समयमा चाहिँ हिँड्ने क्रममा छु। अनि हिँड्ने क्रममा चाहिँ विशेष गरेर केही राम्रो धारणाहरू, कतैबाट चाहिँ सुनेका कुराहरू, अनुभवका कुराहरू, पढिएका कुराहरू अथवा चाहिँ अहिले चाहिँ भइरहेका हालचालका कुराहरूको बारेमा केही आफ्नो विचारहरू पनि राख्ने गरिरहेको छु। अनि आज पनि मैले एउटा विषय चाहिँ उठान गरिरहेको छु। आजको विषय छ, धेरै जस्तो चाहिँ कुराको विषयवस्तु उठान पनि अनि कुरा गर्न रोचक पनि मानिसहरूको जीवनशैली अनि मानिसहरूको विचारकै विषयमा हुने गर्छ कि। त्योभन्दा अरू कुराहरू पनि एकदमै धेरै छ नि त, तर पनि जे होस् एउटा बहसको विषयको लागि चाहिँ एउटा गहिराई डिप लेभल चाहिँ यसमा मिट हुँदो रहेछ कि। किनकि मान्छेको इतिहास पहिलादेखि पनि भएको, अहिले पनि भएको र पछि पनि हुने र मान्छेहरूले चाहिँ एकदमै सोच्न पनि सक्ने छ नि त। अनि भएको कुराहरूले मात्र नभएर अनि उसको सोचाइ त नेक्स्ट लेभलको हुन्छ नि त। अनि त्यही भएर चाहिँ मान्छेहरूको कुरा, मान्छेको जीवनशैली, एक मान्छेले अर्को मान्छेबाट सिक्नुपर्ने कुराहरू अथवा चाहिँ गर्नुपर्ने कुराहरू एकदमै धेरै हुन्छ कि। यही विषयमा चाहिँ हामी चाहिँ एकदमै धेरै कुराहरूमा चाहिँ कम्पेरिटिभली कुराहरू गरिरहेको हुन्छौँ नि त, तुलना गरेर। अनि के भन्छौँ भने यो मान्छे चाहिँ एकदमै ट्यालेन्ट छ, स्किलफुल छ होइन, अनि योसँग चाहिँ एकदमै धेरै ज्ञान छ, विवेकी छ, राम्रो छ, कथनाम तरिकाले फरक फरक तरिकाले चाहिँ कुराकानी गरिरहेको हुन्छौँ नि त। अब ठिकै छ, त्यो मान्छे राम्रो छ, अनि चाहिँ ज्ञानी पनि छ, अनि सिपालु पनि छ, अनि विवेकी पनि छ, सब थोक छ। अब त्यसले चाहिँ त्यो भएर चाहिँ केमा प्रयोग गरिरहेको छ त होइन, त्यो क्यापेसिटी चाहिँ के को लागि युज गरिरहेको छ त भन्ने कुरा चाहिँ मेन प्रायोरिटी हुँदो रहेछ कि। पहिलाका मान्छेहरू पनि जस्तो हामीले अहिले भर्खरै हेर्दै गर्दाखेरि त पहिलाको जीवनशैली अथवा चाहिँ पहिलेका मान्छेहरूलाई चाहिँ के भन्छौँ भने पहिलाको भन्दा चाहिँ अहिलेको जीवनशैली सरल छ, सहज छ, अहिले बाँच्न पाउनु, अहिलेको समयमा बाँच्न पाउनु एउटा भाग्यमानी हो भनेर भन्छौँ नि त। तर चाहिँ मलाई चाहिँ के लाग्यो भने पहिलेका मान्छेहरू पनि त्यति बेलाको समयमा पनि एकदमै मजाले बाँचेका हुन् कि। उनीहरूले पनि बुझेर होइन, उनीहरूले पनि केही अनुसन्धान गरेर अनि चाहिँ आफ्नो बारेमा पनि बुझेर नै बाँचिरहेका हुन्। त्यति बेला बाँच्नु र अहिले बाँच्नुमा पनि एउटा समय फरक हुनसक्छ होइन, अथवा सोच्ने शैली फरक हुनसक्छ, तर एउटा जीवनप्रतिको एउटा जीवनमा पाउनुपर्ने कुराहरू जो थियो मानव भएर त्यो चाहिँ त्यति बेला अझ बढी धेरै पाएका हुन् कि जस्तो लाग्छ कि। किनकि हामी चाहिँ हाम्रो शरीर अथवा हाम्रो बडी पनि त एज अ नेचरमा गएर युज टु हुनुपर्छ नि त। त्यो त त्यति बेलाको मान्छेहरू अझ बढी भइरहेको थियो कि अहिलेका मान्छेहरू त बरु एउटा कोठाभित्र बसेर संसार हेर्न सक्छ नि त। यस्तो हुँदै गर्दाखेरि उसले चाहिँ कुराहरू धेरै बुझ्न सक्ने, तर आज चाहिँ प्र्याक्टिकल्ली चाहिँ जीवन के हो भनेर चाहिँ आफूले आफूलाई चाहिँ कम हेर्ने तरिकाको अहिलेको जीवनशैली छ कि। यस्तो हेर्ने भने चाहिँ मान्छेहरूमा चाहिँ धेरै चाहिँ डिप्रेस्ड हुने, फ्रस्ट्रेसन हुने, त्यसपछि अरूको कुराहरू नसुन्ने होइन, अनि चाहिँ विभिन्न शक्तिहरूको आडमा चाहिँ म चाहिँ सब थोक गर्न सक्छु अनि ममा चाहिँ पावर छ भनेर अरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक राख्ने, भनाइमा चाहिँ राम्रो भनिए तापनि शब्दहरू प्रयोग गरिए तापनि त्यस्तो किसिमको भावनाहरू चाहिँ आउँछ कि। अनि मैले यहाँ भन्न खोजेको आज चाहिँ उठान गरेको विषयवस्तु भने चाहिँ मान्छेहरू एकदमै ट्यालेन्सी भन्छ नि होइन, अथवा चाहिँ एकदम दयालु भन्छ होइन, अथवा चाहिँ एकदमै राम्रो मान्छे हुन्छ, जति पनि राम्रो कुराहरू छन् त्यो भइरहेको हुन्छ नि त। अब त्यो राम्रो कुराले के गर्यो त भन्ने कुरा हो कि। जस्तो बाँदरको चाहिँ सबैभन्दा राम्रो विषयवस्तु भनेको चाहिँ के हो भनेको चाहिँ रुख चढ्नु हो होइन। अब त्यसले चाहिँ रुख चढ्नको लागि चाहिँ कस्तो ठाउँमा के को लागि प्रयोग गरिरहेको छ त, अथवा रुख चढ्नको लागि मात्र ट्यालेन्ट भएर त भएन नि त, त्यो ट्यालेन्टलाई चाहिँ कुन रूपमा चाहिँ प्रयोग गरेको छ भन्ने कुरा चाहिँ मेन विषयवस्तु भयो कि उठान भयो। अनि त्यसले चाहिँ रुख चढेर चाहिँ आफ्नो चाहिँ ज्यान बचाउन सक्यो, उसले चाहिँ आफ्नो खानाको लागि चाहिँ खाना चाहिँ खोज्न सक्यो, उसले चाहिँ आफ्नो चाहिँ त्यहाँ गएर चाहिँ आहार विहार है सब थोक पाउन सक्यो भने त उसले चाहिँ आफ्नो क्यापेसिटी युज गर्यो नि त होइन। अब मान्छे पनि एकदमै ट्यालेन्ट भएर, राम्रो भएर अथवा चाहिँ विवेकी भएर उसले चाहिँ आफ्नो जीवनशैलीमा चाहिँ म्याच गरायो, त्यो कुरालाई चाहिँ म्याच गरायो, उसले त्यसबाट चाहिँ आफूले चाहिँ आफूलाई चाहिने जीवनशैलीका कुराहरू प्राप्त गर्न सकियो होइन, अथवा चाहिँ त्यसलाई प्रयोग गरेर मान्छेले चाहिँ आफूलाई चाहिँ संसारभर चाहिँ देखाउन सक्यो, राम्रो कुराहरू चाहिँ चिनाउन सक्यो भने त त्यो कुराको राम्रो भयो कि।
तर भन्नकै लागि अथवा चाहिँ देखाउनकै लागि जे राम्रो देखियो, तर यथार्थ रूपमा चाहिँ त्यो राम्रो कुराले त्यसलाई व्यक्तिगत रूपमा चाहिँ कुनै पनि प्रभाव पारेन अथवा चाहिँ आफ्नो व्यक्तिगत चिनारी, म को हुँ, म आफू के हो अथवा चाहिँ त्यो भन्ने विषयवस्तुप्रति चाहिँ गहन अध्ययन गर्नको लागि चाहिँ एउटा सोच बनाएन भने चाहिँ त्यसको चाहिँ अर्थ नहुँदो रहेछ कि। त्यो ट्यालेन्ट हुनु र अनट्यालेन्ट हुनुमा चाहिँ डिफ्रेन्ट नै नहुँदो रहेछ यदि चाहिँ त्यो बोध भएन भने। यो कुराहरू चाहिँ लगभग सबैलाई नै थाहा हुन्छ। अनि मैले यो कुरा चाहिँ एकदमै एक जमानामा लगभगै अहिले चाहिँ मिस युनिभर्स, मिस वर्ल्ड भन्छ क्यारे होइन, त्यसरी चिनिन्छ। त्यसरी नचिने तापनि लगभग त्यो लेभलका मान्छेहरू अहिले बुढेसकालमा आइपुग्दै गर्दै गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ आज जीवनलाई फर्किएर हेर्दाखेरि कसरी हेरे त भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो विषयवस्तुहरू उठान भएको थियो। अनि चाहिँ मलाई पनि चित्त बुझिरहेको थियो कि अनि कोही पनि मान्छे ट्यालेन्ट हुनु अथवा चाहिँ स्किलफुल हुनु, नलेजेबल हुनु, विवेकी हुनु, ज्ञानी हुनु, सक्षम हुनु होइन, त्यो हुनु भने चाहिँ त्यो सबै कुराहरूबाट चाहिँ त्यसले आफ्नो जीवनलाई लिएर आफ्नो जीवन देखाउने अनि चाहिँ आफूभित्रमा चाहिँ एउटा गौरवको महसुस गर्ने, त्यसपछि आफूभित्रमा रहेको त्यो दीप हुन्छ नि ज्वाला चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्ने कला नै रहेछ त्यो भनेर चाहिँ। त्यही भएर चाहिँ सबै मान्छेहरू जस्तो रूपमै भए तापनि हुन्छ अथवा चाहिँ त्यो कुरालाई लिएर आफूले चाहिँ त्यसलाई चाहिँ व्यक्तिगत जीवनमा चाहिँ युज गर्न सक्नु पऱ्यो कि त्यो कुरा भनेको चाहिँ त्यो चाहिँ एउटा कला चाहिँ हुनुपर्दो रहेछ। अनि यस्तै यस्तै कुराहरू, तपाईँका कुराहरू अनि हाम्रा कुराहरू, पहिलेका इतिहासका कुराहरू, अब आउने कुराहरूको बारेमा कुराकानी गर्छौँ, छलफल गर्छौँ। तपाईँले मेरो कुरा, मैले तपाईँको कुराहरू सुनेर आफ्नो हाम्रो चाहिँ भावनाहरू फराकिलो बनाउँछौँ। यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much. हामी फेरि पनि भेट्नेछौँ। ओके,